नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा त्यस्तो कालो पदार्थ जसको कारोबार अवैध छ र पनि कतिपय व्यक्तिहरू त्यसैको कारोबारमा तल्लीन हुने गरेका छन्। त्यो कालो पदार्थ जसको लागि माफियाहरू दिनरात सक्रिय हुने गरेका छन्, त्यो पनि यो नेपालमा। त्यही कालो पदार्थ यही नेपालमा उत्पादन हुन्छ। त्यो कालो पदार्थ अर्थात् चरेस। नेपाली बजार, नेपाली भूमि यस्तो भएको छ कि चरेस उत्पादनको लागि एउटा उर्वर मात्रै भएको छैन, त्यसका तस्करीको लागि एउटा उपयुक्त स्थान पनि बनिरहेको छ। चरेस तस्करीको लागि नेपाली उत्पादन एउटा उद्गम स्थल बन्दै गएको सँगसँगै अब चरेस तस्करीको नयाँ स्वरूप पनि बाहिर आउन थालेको छ। अब त तस्करीले प्रहरी प्रशासनको नजर छक्क्याउन यस्ता समेत प्रयोग गरेका छन् कि त्यो सहजै अनुमान गर्न अप्ठ्यारो हुन थालेको छ। किलोका किलो चरेस कारोबार गरिसकेका ती तस्करीले अब त निमन्त्रणा कार्डमा समेत चरेसको व्यापार गर्न थालेका छन्।
यो निमन्त्रणा कार्ड विदेश पठाउन लागि थियो। कार्डमा केही रफ नबुझिने भाषामा लेखिएको छ भने त्यसलाई अंग्रेजीमा पनि लेखिएको छ। बाहिरबाट हेर्दा कुनै धार्मिक कार्यक्रमको निमन्त्रणा जस्तो देखिन्छ। तर निमन्त्रणा अरूकोमा पुग्न नपाउँदै प्रहरीको हातमा लाग्यो, किनकि हेर्दा महँगो जस्तो देखिने यो कार्डभित्र कुनै औपचारिक समारोहको निमन्त्रणा छैन। यो भित्र अवैध लागु औषध चरेस छ। महानगरीय प्रहरी वृत्त लैनचौरलाई विगत केही दिनदेखि काठमाडौँमा ठूलो परिमाणमा चरेस राखिएको सूचना आएको थियो। त्यही सूचनाको आधारमा खटिएको प्रहरीले ठमेल स्थित एक गेस्ट हाउसबाट यो चरेस बरामद गरेको हो।
केही समय अगाडिदेखि हामीलाई यो लागु औषध चरेसको चाहिँ अमाउन्ट काठमाडौँमा कुनै ठाउँमा डम्प भएर बसेको छ, यो विदेश सप्लाई गर्न खोजेको तर लान नसकेर चाहिँ डम्प भएर बसेको छ भन्ने कुरा चाहिँ हामीलाई अनौपचारिक रूपमा चाहिँ इन्फर्मेसन थियो। र पकनाजोल स्थित यो हाम्रो मिनी गेस्ट हाउसमा चाहिँ त्यो लागु औषधको चाहिँ किनबेच हुँदैछ भन्ने सूचनाको आधारमा हाम्रो यस कार्यालयबाट विशेष प्रहरी टोली हामीले चाहिँ सादा पोसाकमा खटाएका थियौँ।
बाहिरबाट हेर्दा विवाहको कार्ड जस्तो देखिने तर भित्र चरेस राखिएको छ। महानगरीय प्रहरी वृत्त लैनचौरले सूचनाको आधारमा ठमेल स्थित मिनी गेस्ट हाउसमा छापा मार्दा यो चरेस सहित गेस्ट हाउसका म्यानेजर सिन्धुपाल्चोकका टासी शेर्पा र सर्लाहीका मनधोज साङटाङलाई पनि पक्राउ गरेको छ। बाहिरबाट कार्ड जस्तो देखिने तर भित्र प्लास्टिकले बेरिएको 115 थान कार्डमा 5 किलो चरेस राखिएको छ।
टासी शेर्पालाई यो कार्ड बिहाको निमन्त्रणा कार्ड जस्तो एकापट्टि रातो एकापट्टि पहेँलो भएको र केहीमा चाहिँ लेखिएको र केहीमा नलेखिएको सादा हेर्दाखेरि दुरुस्त विवाहको कार्ड जस्तो देखिने र तर त्यसको भित्र चाहिँ चरेसको चाहिँ यो पाता बनाएर त्यसलाई प्लास्टिकले ऱ्याप गरेर भित्र हालेर अनि त्यो बाहिरबाट हेर्दा चाहिँ विवाहको कार्ड जस्तो देखिने त्यो बनाएर एउटा त्यो जेब्रा झोलाभित्र राखेर त्यो बोकेको अवस्थामा चाहिँ फेला परेर बरामद गरियो र त्यही ठाउँबाट एकजना अर्को व्यक्ति, शङ्कित अर्को व्यक्ति मानबहादुर स्याङताङ समेत हामीले नियन्त्रणमा लिएर चाहिँ सामान र मान्छे नियन्त्रणमा लिएर यस कार्यालयमा ल्याएर राखेको छ। दुई साइजको कार्ड छ, एउटामा चाहिँ करिब 45 ग्राम छ अलि ठुलो साइजकोमा भने अलि सानोमा चाहिँ 42 ग्राम चान्चुन छ र यसको 115 पिस कार्ड हामीले अहिले बरामद गरेको हो र यसको लमसममा जोड्दाखेरि लगभग 5 केजीको अराउन्डमा चाहिँ चरेस पुग्छ।
भित्र प्लास्टिकले प्याक गरिएको यो प्रशोधित चरेस छ।
यिनीहरूले यो अवैध चरेस नयाँ शैलीबाट कार्गो मार्फत विदेश पठाउन लागेका हुन सक्ने प्रहरीको अनुमान छ। तर यिनीहरूले यो चरेस कहाँबाट ल्याएको हो खुलासा हुन सकेको छैन। यिनीहरूले पनि अरू कुनै व्यक्तिले यो चरेस ल्याएर दिएको प्रहरीलाई बयान दिएका छन्। निकै व्यवस्थित र नयाँ शैलीबाट चरेस कुन देश पठाउन लागि थियो भन्ने खुल्न नसकेको प्रहरीले बताएको छ। तर तस्करीको नयाँ शैली हेर्दा कार्गो मार्फत चरेस विदेश पठाउन यिनीहरूसँग अन्य विदेशी पनि संलग्न हुन सक्ने भएकाले प्रहरीले उनीहरूको पनि खोजी गरिरहेको छ।
यसको पनि एउटा अर्को लेयर छ, त्यो लेयरले चाहिँ यो सामान उसलाई त्यो गेस्ट हाउसको म्यानेजरलाई दिएको भन्ने सम्मको उसको थ्रु आएको भन्ने कुरा बुझियो। त्यो अर्को लेयरको विषयमा हामी अनुसन्धान गर्दैछौँ र हाम्रो अहिले प्रारम्भिक बुझाइअनुसार र यसको प्याकिङ हेर्दाखेरि चाहिँ यो चाहिँ पक्कै पनि कुनै न कुनै कार्गोको थ्रुबाट चाहिँ विदेश सप्लाई गर्नको लागि तयारी गरेको, तर विभिन्न कारणले अब जान नसकेको हुनसक्छ र त्यही भएर यो स्वदेशी मार्केटमा पनि बेच्ने उद्देश्यका साथ चाहिँ यो ल्याएको जस्तो देखिन्छ।
चरेस तस्करीको यो नयाँ शैलीले प्रहरीलाई समेत चकित बनाएको छ। विवाहको कार्डमा राखेर पठाउने यो शैली हेर्दा यसमा नेपालबाट लामो समयदेखि चरेस कारोबार गर्ने गिरोह हुन सक्ने प्रहरीको अनुमान छ। पर्यटन व्यवसायको नाममा हुने अवैध धन्दाको यो गतिलो उदाहरण बनेको छ। विशेष गरेर यस्ता होटल व्यवसायीको पर्यटनको नाममा विदेशी अपराधीलाई संरक्षण दिने र तिनीहरूसँग मिलेर अवैध कारोबार गर्ने गरेको भेटिन थालेको छ। विदेशी पर्यटकको रूपमा आउनेहरूको वास्तविक विवरण नराख्नका कारणले पनि नेपालमा लागू औषध कारोबार गर्ने विदेशीहरूको पनि सक्रियता बढ्न थालेको प्रहरीको बुझाइ छ। लागू औषध कारोबारीको यो शैलीले नेपालबाट हवाई मार्ग हुँदै पनि चरेस विदेशी नै गरेको प्रमाणित भएको छ।
गेस्ट हाउसहरूमा हामीले समय समयमा त्यो गेस्ट हाउसलाई चेक गर्ने पनि गरेका छौँ र त्यसको हामीले गेस्ट हाउस र होटल व्यवसायीहरूलाई के पनि गरेका छौँ, उनीहरूको काउन्टरमा एउटा फर्मेटमा को आयो त्यसको मान्छेको बस्ने मान्छेको होल आइडेन्टिफिकेसन खोल्ने किसिमले त्यहाँ रजिस्टर एन्ट्री पनि गर्न लगाइएको हुन्छ। त्यसको आइडेन्टिटी खोल्ने डकुमेन्टको कपीहरू पनि राखिएको हुन्छ र त्यो कुरा पनि हामीले चेक गर्छौँ भने बेला बेलामा विभिन्न सादा पोसाकमा प्रहरीहरू परिचालन गरेर त्यो गेस्ट हाउसमा कस्ता गतिविधिहरू भइरहेछन् त्यो कुरा पनि हामीले निगरानी गर्छौँ र केही गलत क्रियाकलापहरू भइरहेको छ जस्तो लागेमा त्यो गेस्ट हाउसमा चाहिँ सर्च गर्ने कामहरू पनि हामीले गर्छौँ।
अब यस्ता होटलहरूको नाममा अवैध धन्दा गर्ने गिरोह सक्रिय हुन थालेकाले प्रहरीले ती होटलमा निगरानी बढाउने बताएको छ। तर विवाहको कार्डमा समेत चरेसको कारोबार हुन थालेपछि यसले नेपालको बदनामी मात्रै बढाएको छैन, लागू औषध कारोबारको लागि नेपाल असुरक्षित स्थल पनि बन्न थालेको संकेत गरेको छ।
स्थल मार्ग वा हवाई मार्ग जहाँ सुकैबाट पनि ती लागुऔषध कारोबारीले नेपालको चरेस विदेशसम्म पुर्याउन सक्रिय भइरहेको तथ्यलाई बाहिर ल्याएको छ। अब यो तथ्यलाई मेट्नको लागि प्रहरीको थप सतर्कता जरुरी छ। यसपछि आधुनिकीकरण गर्दै गएको नेपाल प्रहरीको नयाँ स्वरूप देखाउँछौँ ब्रेकपछि। नेपाल नक्कली नोटको कारोबार गर्ने ट्रान्जिट पोइन्ट बन्दै गर्दा नेपाल प्रहरी त्यही नोटको पहिचान गर्ने मसिनको अभावमा पिल्सिरहेको थियो। नक्कली नोटको कारोबार गर्ने कारोबारीले नेपालको बाटोबाट विशेष गरेर भारतीय नक्कली नोटको तस्कर गरिरहेका थिए। नक्कली नोटको कारोबार गर्ने ती तस्करीहरूको कारण नेपाल प्रहरीको निन्द हराम भएको थियो। विशेष गरेर नेपाल प्रहरीलाई यसले बेचैन बनाउँथ्यो कि उसँग त्यो नक्कली नोट चेक गर्ने एउटा आधुनिक मसिन समेत थिएन। तर अब त नेपाल प्रहरी त्यो मेसिनले पनि भरिपूर्ण भएको छ। नेपाल प्रहरीसँग अब नक्कली नोट र फर्जी कागज जाँच्ने नयाँ आधुनिक प्रविधि आएको छ।
यी दुई 500का भारतीय नोटहरू। यी दुई नोटमा के फरक छ? एकपटक राम्रोसँग हेर्नुहोस्। केही फरक पाउनुभयो? यी दुईमा एक सक्कली र एक नक्कली नोट हो। तर तपाईको आँखाले यो दुवै नोटमा खासै कुनै फरक भेट्टाउन सक्नुहुने छैन, किनकि हाम्रा आँखाले यसमा कुनै त्रुटि देख्न सक्दैन। दुवैमा महात्मा गान्धीको तस्बिर छ अनि दुवैको आकार पनि उस्तै छ। त्यस्तै यी नेपाली नोटहरू जुन एउटा नक्कली र अर्को सक्कली, यसमा पनि तपाई फरक देख्नु भएन होला। अब यी भारतीय र नेपाली नोटमा कुन नक्कली हो कुन सक्कली आफै सुन्नुहोस्।
यो दुईटालाई हामीले सँगसँगै राखेर कम्पेयर गर्दाखेरि सबभन्दा पहिला हामीले यसको सेक्युरिटी थ्रेड हेऱ्यौँ र यो काउन्टरफिट करेन्सीको सेक्युरिटी थ्रेडमा आरबीआई लेखेको छैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यो जेन्युनमा तपाईँको आरबीआई भनेर लेखेको छ र यसको क्वालिटी फाइन छ। र त्यसपछि अर्को तपाईँको यो प्रिन्ट हेर्दाखेरि यो प्रिन्ट क्लियर देखिन्छ भने जेन्युनको यो प्रिन्ट हेर्दाखेरि देखिन्छ, क्लियर देखिन्छ भने यो प्रिन्ट यसमा 500 लेखेको त्यति क्लियर देखिँदैन। यो हाम्रो नेपाली नोट हो, यो फेक नोट हो र यो जेन्युन नोट हो। अब यो फेक नोटमा तपाईँको यहाँनिर युभी फिचर के सरी माइक्रो प्रिन्ट छैन, यसमा स्ट्रेट लाइन जस्तो देखिन्छ यो। त्यही ठाउँमा मैले त्यसै गरी कम्पेयर गरेँ त्यो नोटमा, यसमा हेर्दाखेरि यसमा तपाईँले क्लियरसँग पढ्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेर लेखिरहेको छ, यसमा त्यो देखिँदैन। र प्रिन्ट हेर्दाखेरि क्वालिटी हेर्नुहोस्, दुईटाको प्रिन्टमा एकदमै जमिन आसमानको फरक छ।
यसरी नक्कली र सक्कली नोट पत्ता लगाउने नयाँ आधुनिक उपकरण नेपाल प्रहरीसँग छ। प्रहरीको विधि विज्ञान प्रयोगशालामा राखिएका यी तिनै मेसिनहरू हुन् जसले नक्कली र सक्कली नोट पत्ता लगाउनेछ। त्यसो त अब यी उपकरणले नक्कली पासपोर्टको पनि पहिचान गर्नेछ। विशेष गरेर अर्काको फोटो राखेर प्रयोग गरिएका पासपोर्टहरू यो मेसिनले पत्ता लगाउनेछ। यो नेपाल प्रहरीले ल्याएको आधुनिक प्रविधि हो। पछिल्लो समय नक्कली नोट र नक्कली पासपोर्टको कारोबार गर्ने गिरोहहरू मात्रै सक्रिय छैनन्, यहाँ किर्ते हस्ताक्षर गर्नेहरू पनि उत्तिकै सक्रिय छन्। तर अब त्यस्ता गिरोह पनि उम्कन पाउने छैनन्। यदि कसैले अरूको हस्ताक्षर किर्ते गरेको छ वा किर्ते कागज पत्र बनाएको छ भने त्यसको पहिचान पनि यही मेसिनले गर्नेछ।
यसमा कुनै पनि फर्जरी डकुमेन्टहरू अथवा डिस्प्युटेड डकुमेन्टहरू भन्नुहोस्, जस्तै पासपोर्टहरू हैन, यसमा फोटो चेन्ज गरेको अथवा ओरिजिनल हो कि होइन पासपोर्टहरू, त्यसपछि तपाईँको करेन्सी नोट्सहरू फेक हो कि होइन, सिग्नेचर, ह्यान्डराइटिङहरू हामीले एनालिसिस गर्छौँ र एउटै व्यक्तिको हो कि होइन भन्ने कुराहरू, रबर स्ट्याम्प इम्प्रेसनहरू लगायत फर्जरीसँग सम्बन्धित केसहरू यहाँ हामी यसमा यो युनिटमा हेर्ने गर्छौँ।
पछिल्लो समय नेपालमा नक्कली पासपोर्ट र नक्कली नोटको कारोबार गर्ने गिरोह सक्रिय छन्। विशेष गरेर नक्कली भारतीय नोटको कारोबार गर्न नेपाल ट्रान्जिट पोइन्ट बनिरहेको छ। त्यस्ता नक्कली नोट यदि बजारमा पुगेको छ भने त्यसको पहिचान गर्न प्रहरीको यो उपकरण निकै प्रभावकारी हुनेछ। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा राखिएका यस्ता आधुनिक प्रविधिले नक्कली कारोबार रोक्न र अपराधी पहिचान गर्न महत्वपूर्ण हुने प्रहरीको अपेक्षा छ।
VSC 6000 भन्ने यो अत्याधुनिक मेसिन हो। यसमा राख्यौँ भने हामीले त्यसलाई इन्लार्ज गर्न सक्छौँ र त्यसको सफ्टवेयरहरू मतलब त्यसरी जेनेरेट गरेको छ कि तपाईँले त्यहाँ अघि मैले भने एमआरपीहरू फेक हो कि होइन भन्ने कुरोहरू पत्ता लाग्न सक्ने भयो, फोटो चेन्ज गरेको छ कि छैन पासपोर्टमा, यी सबै कुराहरू पत्ता लाग्छ यसमा। र सिग्नेचरहरू दुईटालाई कम्पेयर गर्न पनि सक्ने भयो, सबै कुराहरू भनौँ न डकुमेन्टसँग रिलेटेड सम्पूर्ण कुराहरू त्यो मेसिनको मद्दतले हामीले हेर्न सक्ने भएको हुनाले त्यो एकदमै इम्पोर्टेन्ट क्रुसियल मेसिन हो भनौँ, हाम्रो कामको लागि एकदमै इम्पोर्टेन्ट मेसिन हो त्यो।
डेनिस सरकारले नेपाल प्रहरीको लागि 60 अपराध अनुसन्धान गर्ने उपकरण, 35वटा क्यामेरा, 6वटा कम्प्युटर तथा प्रयोगशालामा प्रयोग हुने रासायनिक तत्त्वहरू गरेर करिब 5 करोड बराबरको सामग्री दिएको छ। अपराधीको अपराध शैली आधुनिकीकरण हुँदै जाँदा पुरानै शैलीमा अपराध अनुसन्धान गरिरहेको प्रहरीको लागि विदेशी सहयोगले केही राहत दिएको छ। सँगै विदेशी दाताले करोडौंको आधुनिक उपकरण दिएर नेपाल सरकारलाई पनि प्रहरीलाई आधुनिकीकरण गर्नुपर्ने दबाब दिएको छ।
आन्तरिक सुरक्षाको प्रबन्ध जबसम्म मिलाउन सक्दैन, जब प्रहरी प्रशासन आधुनिकीकरण हुँदैन, उसको अपराध अनुसन्धान र सक्रियता सशक्त बन्न सक्दैन, तबसम्म नागरिकले सुरक्षाको प्रत्याभूत गर्न सक्ने छैनन्। त्यसैले राज्यले अब आफ्ना सुरक्षा निकायलाई कसैको दाताबाट होइन, आफैले चलाउन सक्नुपर्छ। उसलाई आधुनिकीकरण गर्न यदि ढिलो गरियो भने यो देशमा अपराधीले जरा गाड्नेछ र त्यो नियन्त्रण गर्न राज्यको लागि पनि हम्मे हम्मे पर्नेछ। त्यसैले यदि बेलैमा प्रहरीलाई आधुनिकीकरण गर्न जरुरी छ र राज्यले यसमा सतर्कता र सक्षमता देखाउन आवश्यक छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।